प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यदि मसँग महँगोभन्दा महँगो मोबाइल छ, 50,000को होस्, चाहे 80,000को, चाहे 1 लाखको, चाहे 1.5 लाखको, मसँग सामसुङ ग्यालेक्सी अर्थात् आइफोन अर्थात् अप्पो मोबाइल मैले एकदमै महँगो मोबाइल मैले किनेको छु। तर यदि मसँग इन्टरनेट कनेक्सन छैन भने, मसँग महँगो मोबाइल भएर के गर्ने? यदि इन्टरनेट कनेक्सन छैन भने मैले चाहेको कुनै भी एप्सहरू, मैले मन पराएको कुनै भी क्रिस्चियन भिडियोहरू म डाउनलोड गर्न सक्दिनँ, किनभने मलाई विभिन्न प्रकारको एप्सको खाँचो छ। म विभिन्न प्रकारको परमेश्वरको वचन, विभिन्न परमेश्वरका जनहरूले लेखे के अरे बनाएका भिडियो गीतहरू यदि म सुन्न चाहन्छु भने मसँग इन्टरनेट कनेक्सन छैन भने मैले चाहेको कुनै भी एप्सहरू, मैले चाहेको कुनै भी गीतहरू म डाउनलोड गर्न सक्दिनँ। त्यो अब के अर्थ रह्यो? यदि इन्टरनेट कनेक्सन छैन भने तपाईँको मोबाइल जतिसुकै महँगो किन नहोस्, तपाईँले इन्टरनेट बिना कुनै भी एप्सहरू, कुनै भी भिडियोहरू तपाईँले डाउनलोड गर्न सक्नुहुन्न। यो चाहिँ मैले इन्टरनेटको भाषामा भनेको, अर्थात् बुझ्ने भाषामा, किनभने चाहे जोसुकै होस् इन्टरनेट नचलाउने, हेर्नुहोस् है, इन्टरनेट नचलाउने कोही पनि छैन। यो मैले एउटा उदाहरण दिएको छु। भन्नुको अर्थ के हो त? मैले अघि भने कि महँगोभन्दा महँगो मोबाइल हामीसँग छ, तर यदि हामीसँग इन्टरनेट कनेक्सन छैन भने हामीले चाहेको कुनै भी एप्सहरू, हामीले चाहेको कुनै भी भिडियोहरू हामी डाउनलोड गर्न सक्दैनौँ। भन्नुको अर्थ अन्तिममा हामीलाई मोबाइल सँगसँगै इन्टरनेटको कनेक्सन चाहिन्छ। इन्टरनेट छ भने हामी एभ्री डे, हरेक सेकेन्ड, हरेक मिनट, हरेक दिन हामीले चाहेको एप्सहरू र भिडियो हामी डाउनलोड गर्न सक्छौँ। ठिक त्यसै गरी यदि हामीले परमेश्वरबाट आएका, हेर्नुहोस् है, परमेश्वरबाट आएको असल असल कुराहरू, आत्मिक कुराहरू, वचनको कुराहरू, वचनको प्रकाशको कुराहरू, अनुग्रहको कुराहरू, दान वरदानको कुराहरू, परमेश्वरमा बढ्ने कुराहरू यदि हामीले हाम्रो जीवनमा डाउनलोड भएको चाहन्छौँ भने हामीलाई पनि जसरी मोबाइललाई इन्टरनेटको खाँचो छ, ठिक त्यसै गरी हामीलाई पनि परमेश्वरको पवित्र आत्माको खाँचो छ। यदि हामीसँग पवित्र आत्माको कनेक्सन छ भने, पवित्र आत्माको कनेक्सन छ भने हामीले परमेश्वरबाट आएको हरेक कुरालाई हामीले हाम्रो जीवनमा डाउनलोड गर्न सक्छौँ। जसरी हामी हेर्छौँ, हामीसँग इन्टरनेट नभए तापनि अलरेडी युट्युबमा र गुगल प्ले स्टोरमा, एप स्टोरमा अलरेडी एप्सहरू राखेको हुन्छ। यदि हामीसँग इन्टरनेट छैन, यसको अर्थ गुगल प्ले स्टोरमा, युट्युबमा भिडियोहरू छैन भन्नु मूर्खता हो, किनभने इन्टरनेट नभए तापनि अलरेडी एप्सहरू हुन्छ। तर फरक यति छ, इन्टरनेट छ भने हामी डाउनलोड गर्न सक्छौँ। ठिक त्यसै गरी हामीले चाहिने हरेक थोकहरू परमेश्वरले अलरेडी व्यवस्था गरिसक्नु भएको छ। अनि हामी जहिले पनि परमेश्वरबाट आत्मिक कुराको डिमान्ड गर्दछौँ र परमेश्वर हामीलाई आत्मिक कुराहरू दिनुहुन्छ। परमेश्वर हामीलाई आत्मिक कुरा सँगसँगै भौतिक कुरा पनि हामीलाई दिन चाहनुहुन्छ। तर हामीले हरेक दिन परमेश्वरबाट आएको अनुग्रहलाई, उहाँबाट आएको आत्मिक कुरालाई, दान वरदानको कुरालाई, उहाँमा बढ्ने कुरा, उहाँ क्रिस्टमा बढ्ने कुरा, वचनको प्रकाशको कुराहरू, हरेक असल र आत्मिक कुराहरू यदि हामीले आफ्नो जीवनमा डाउनलोड गर्न चाहन्छौँ भने हामीसँग पनि इन्टरनेट जस्तै पवित्र आत्माको कनेक्सनको खाँचो छ। जब हामीसँग पवित्र आत्माको कनेक्सन हुँदछ भने, म फेरि भन्न चाहन्छु, यदि हामीसँग पवित्र आत्माको कनेक्सन हुँदछ भने हामी हरेक दिन हाम्रो जीवनमा परमेश्वरबाट आएको हरेक नयाँ नयाँ कुरालाई डाउनलोड गर्न सक्छौँ। यसकारण महँगो मोबाइल भएर के गर्ने, यदि इन्टरनेट छैन भने कुनै भी कुराहरू तपाईँले म डाउनलोड गर्न सक्दैनौँ। ठिक त्यसै गरी हामीसँग बढी ज्ञान भएर के गर्ने, हामीसँग डिग्री भएर मात्रै के गर्ने, हाम्रो धेरै पढाइ लेखाइ भएर मात्रै के गर्ने, हामीसँग प्रशस्तै धन सम्पत्ति भएर मात्र के गर्ने, हामीले चिनेको ठुल्ठुला मानिसहरू भएर मात्र के गर्ने, ती कुराले हाम्रो जीवनमा आत्मिक कुराहरू डाउनलोड हुन सक्दैन। किनभने अन्तिममा हामीलाई पवित्र आत्माको खाँचो पर्दछ। जब हामी पवित्र आत्माको कनेक्सनमा रहन्छौँ, इन्टरनेटको कनेक्सनमा रहे जस्तै जब हामी पवित्र आत्माको कनेक्सनमा रहन्छौँ भने, हामी कनेक्सनमा रहन्छौँ भने हामीले हरेक दिन आफूले चाहेको हरेक आत्मिक कुराहरू परमेश्वरले त अलरेडी व्यवस्था गरिसक्नु भएको छ। ठिक त्यसै गरी इन्टरनेट छ भने गुगल प्ले, युट्युबबाट चाहेको हरेक कुरा जसरी डाउनलोड गर्न सकिन्छ, ठिक त्यसै गरी परमेश्वरबाट आएको हामीले हरेक दिन आत्मिक कुराहरू डाउनलोड गर्न सक्छौँ। इन्टरनेट छ, यसकारण त हामीले चाहेको एप्सहरू भिडियो डाउनलोड गर्छौँ र मोबाइलको महत्त्व हुन्छ।
इन्टरनेट छैन भने त्यो मोबाइलले फोटो खिच्नु र भिडियो खिच्नु बाहेक अरू कुनै काम गर्दैन। यदि इन्टरनेट छ भने हामीले चाहेको हरेक कुराहरू डाउनलोड गर्न सक्छौँ अनि त्यो मोबाइल चाहिँ महत्त्वपूर्ण हुँदछ। ठिक त्यसै गरी तपाईँ र मेरो जीवन पनि त्यतिखेर महत्त्वपूर्ण हुँदछ जब हामी पवित्र आत्माको कनेक्सनमा रहन्छौँ। जब हामी पवित्र आत्माको कनेक्सनमा रहन्छौँ भने हामीले चाहेको हरेक आत्मिक कुराहरू डाउनलोड गर्छौँ। जब हामीले चाहेको हरेक आत्मिक कुराहरू डाउनलोड गर्छौँ भने हाम्रो जीवन पनि महत्त्वपूर्ण हुँदछ। ठिक त्यसै गरी मोबाइलमा हामीले इन्टरनेटको कनेक्सनद्वारा जब हामी एप्सहरू भिडियो डाउनलोड गर्छौँ भने हामी त्यसलाई प्रयोगमा ल्याउँछौँ। ठिक त्यसै गरी हामी जब पवित्र आत्माको कनेक्सनमा रहन्छौँ भने परमेश्वरबाट आएको हरेक आत्मिक कुराहरू हामी के गर्छौँ, डाउनलोड गर्छौँ अनि त्यो डाउनलोड गरेको कुरालाई हाम्रो जीवनमा हामी प्रयोग गर्दछौँ। यो चाहिँ एउटा इन्टरनेटको भाषा हो, किनभने अहिले युथहरू होस् चाहे बुढापाको सबले इन्टरनेट चलाउँछ। आज म यही भन्न चाहन्छु कि आज तपाईँले इन्टरनेटद्वारा मोबाइलमा तपाईँले आज कुन कुरा डाउनलोड गर्नुभएको छ? के तपाईँले आज आत्मिक कुराहरू डाउनलोड गर्न बिर्सिनुभयो? तपाईँले आज फेसबुक डाउनलोड गर्नुभयो, तपाईँले नयाँ भिडियोहरू डाउनलोड गर्नुभयो, तपाईँले गेम डाउनलोड गर्नुभयो, तपाईँले अपलोड पनि गर्नुभयो। तर आज परमेश्वरले भनिदिनु छ, मेरो छोरा, आज तिमीहरूले यदि आत्मिक कुराहरू डाउनलोड गर्नु छ भने तिमीहरू पवित्र आत्माको कनेक्सनमा रहो। आज म यही भन्न चाहन्छु, यदि हरेक दिन तपाईँ र मैले आत्मिक कुराहरू डाउनलोड गर्नु छ भने तपाईँ र म चाहिँ पवित्र आत्माको कनेक्सनमा रहनु पर्दछ। म रोमस थापालिया यो उत्साहको वचन यहीँ राख्दछु। म यही भन्न चाहन्छु कि हरेक दिन तपाईँले हरेक एभ्री दिन सेकेन्ड सेकेन्डमा तपाईँ र मैले जसरी इन्टरनेटको माध्यमद्वारा हामीले एप्सहरू र भिडियो डाउनलोड गर्छौँ, ठिक त्यसै गरी तपाईँ र मैले पनि हरेक आत्मिक कुराहरू पवित्र आत्माको कनेक्सनमा रहेर चाहिँ आफ्नो जीवनमा डाउनलोड गर्नुपर्दछ। अनि मात्रै हाम्रो जीवन चाहिँ अझै महत्त्वपूर्ण हुन्छ र परमेश्वरलाई महिमा दिने हुँदछ। म आजको यो वचन यहीँ राख्दछु। सबैलाई जय मसीह।